कि आज मैले करेलालाई भुटेर यसरी बनाएको छु। यसरी करेला बनाउनु भयो भने यो जुन करेला हुन्छ यो एकदमै धेरै क्रन्ची हुन्छ, स्पाइसी हुन्छ, हेर्न सक्नुहुन्छ यो है, एकदमै धेरै टेस्टी हुन्छ। जिरो तितोको लेभल जिरो हुन्छ, तितै हुँदैन तर करेलाको स्वाद पनि रहन्छ। अलिकति बुद्धि अलिकति विवेक प्रयोग गरेर थोरै हातलाई दुःख दिनुहोस् अनि आउनुहोस् बनाऊ एकदमै टेस्टी टेस्टी मिठो करेलाको यो भुजुरी। आलु पनि मिक्स गर्न सक्नुहुन्छ, म आलु खाँदिनँ, सो रहेको छ यो मैले करेला मात्रै बनाएको छु र यसरी मैले सर्भ गरेको छु। आउनुहोस् बनाउन म सिकाउँदैछु। तपाईँले बनाउने भन्दा अलिकति डिफ्रेन्ट स्टाइल तर टेस्ट अत्यन्तै ज्यादा मिठो। So let's start. First of all करेलालाई यसरी काटिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसको दाना मैले सबै निकालेको छु। मैले आज अरू पनि सब्जी बनाउँदैछु, यहाँ अरू पनि छ र भिन्डीको पनि सब्जी बनाउँदैछु। सुगरको लागि एकदमै धेरै राम्रो हुन्छ करेला है, फाइदाजनक हुन्छ। र करेला सबै यसरी मैले बिउ निकालेर काटेको छु, जसरी इजी हुन्छ यसरी काटेर पनि बिउ निकाल्न सक्नुहुन्छ। र सबै बिउ निकालेर फर्स्ट अफ अल यसरी काट्नुहोस्। र आउनुहोस् यसलाई हामी के गरेर चाहिँ यसको जिरो बनाउन सकिन्छ, यसको चाहिँ तितोपन हटाउन सकिन्छ, त्यो म यहाँलाई देखाउँदैछु फर्स्ट। र करेलाको विशेषतै तितो हो, मलाई चाहिँ अलिअलि तितो नै राम्रो लाग्छ, त्यही भएर म यसलाई मात्रै 10 मिनट त्यो काम गर्नेछु, जसको कारण यसको तितो अलिकति हट्छ। धेरै नै तितो हुन्छ करेला, सो अलिकति कम तितो बनाउनको लागि चाहिँ म यो काम गर्दैछु 10 मिनटको लागि। यदि तपाईँलाई तितो बिल्कुल मन पर्दैन र यसको तितोपन सबै हटाउन चाहनुहुन्छ भने जुन काम म गर्दैछु त्यसलाई तपाईँले गर्नुपर्ने हुन्छ आधा घन्टा। अनि करेलालाई यसको तितोपनबाट कसरी हटाउन सकिन्छ यसको बारेमा म देखाउँदैछु हजुरलाई। यसको लागि एउटा भाँडोमा, एउटा आरीमा मैले करेला राखेँ र यसमा चाहिँ हामीले राखिदिनेछौँ ठिक्क करेलालाई ठिक्क हुने जति नुन, अथवा भरे तपाईँ करेला पकाउँदा कति नुन हाल्नुहुन्छ नि त्यति नै नुन यसमै लगाइदिनुहोस् अहिले नै, भरे हजुरले करेलामा नुन राखिराख्नु पर्दैन। सो म यसमा नुन राख्दैछु र यदि हजुरलाई यो करेला जति छ त्यसलाई ठिक्क हुने नुन, मैले भरे पकाउँदाखेरि जुन म प्याजहरू लाउँछु त्यसको लागि मात्रै नुन राख्नेछु, करेलाको लागि राख्ने छैन। र यसरी हजुरले यसलाई एकछिन मजाले सबैतिर लाग्ने गरी चलाइदिनुहोस्। र एउटा कुरा याद राख्नुहोस्, यो जुन नुनले करेलाको तितोपन जति सबै निकालिदिन्छ पानीको रूपमा। यो तपाईँले आधा घन्टासम्म राख्नुभयो भने यसको तितोपन जुन हुन्छ त्यो जिरो हुन्छ। तर म यसलाई सिर्फ 10 मिनटको लागि राख्दैछु, किनकि मलाई करेला अलिअलि तितै नै राम्रो लाग्छ र झन्डै झन्डै सुगरदेखि लागेको छ, सो मैले करेला खानै पर्ने हुन्छ। एनिवे, यसरी राम्रोसँग मिक्स गरेर यसलाई हामी छोपेर राखिदिनेछौँ। नर्मली म 10 मिनट, हजुरलाई तितो मन पर्दैन भने हजुरले राखिदिनु पर्ने हुन्छ आधा घन्टासम्म। म चाहिँ 10 मिनट यसलाई राख्दैछु। करेलालाई मैले यसरी 10 मिनट जति राखेको छु। 10 मिनट पछाडि यसको रस जुन छ म यहाँलाई देखाउँदैछु। यसलाई निकालेर यसरी यसको रस सबै निस्किन्छ। यो जुन चाहिँ करेलाको अत्यन्तै तितोपन हुन्छ त्यो यसरी चाहिँ निस्किन्छ। यसरी नै सबै करेलाको पानीलाई हामी निकालेर यसरी चाहिँ राख्दैछौँ। र हजुरले पनि यसरी नै करेलाको पानी निकालिदिनुहोस्। आधा घन्टामा यसको पूर्ण निस्किन्छ। मैले जस्ट 10 मिनट यसलाई राखेको छु किनकि मलाई अलिअलि तितो पनि मनपर्छ। सो यसरी निकालेर म राख्दैछु। 10 मिनटमा हेर्नुहोस् त यति जुस निकालेको छु। तपाईँलाई प्रेसरको बिरामीहरू हुनुहुन्छ भने पनि आधा घन्टा 45 मिनट करेलालाई यसरी राखेर सबै यसको जुस निकालेर फ्यालेर चाहिँ हल्का फ्राई गरेर थोरै खान सक्नुहुन्छ प्रेसरको रोगीले पनि यसलाई, किनकि करेलाको जुन तितोपन हुन्छ जुन हामीलाई लो बनाउने त्यो गइसकेको हुन्छ। सो करेला मनपर्छ, प्रेसरको रोग छ यहाँलाई भने पनि यसरी चाहिँ हजुरले अलिकति खान सक्नुहुन्छ, फेरि धेरै चाहिँ नखानु होला है। प्यान बसाएँ मैले, दुवैतिर कराई बसाएको छु। एकतिर हामी ग्रेभी बनाउँदैछौँ भने एकतिर करेलालाई अब हामी डिप फ्राई गर्दैछौँ। र डिप फ्राई गर्नुको लागि मैले लिएको छु सूर्यमुखी तेल, सनफ्लावर, र यसमा मैले अलिकति तेल राखेर करेलालाई फ्राई गर्दैछु। र यही तेलमा हामी यसलाई सब्जी पनि बनाउने भएकोले चाहिँ मैले अलिकति बेसी तेल राखेँ है यसमा। र यसलाई चाहिँ हामी यो जुन तेल छ यसमा चाहिँ करेलालाई राखेर डिप फ्राई चाहिँ गर्दैछौँ। र म सबै करेला राखेर यसलाई मजाले रातो हुन्जेलसम्म फ्राई गर्नेछु। केही पनि नराखिकन यसमा अरू हामी केही पनि राख्दैनौँ, बस करेलालाई मात्रै हामी यसरी चलाउँदै चलाउँदै यसलाई डिप फ्राई चाहिँ गर्नेछौँ। रातो हुन्जेलसम्म यसलाई हामी यसरी नै फ्राई गर्नेछौँ। र पहिला करेलालाई यसरी फ्राई गर्नुहोस् र बाँकी भएको त्यही ओइलमा हामी ग्रेभी पनि बनाउनेछौँ। ओके, एकैछिन पकाएपछि यो राम्रोसँग यसरी खरिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई खरिएर पनि मैले सेलाइसकेको छु र यसलाई हामी यहाँबाट निकाल्दैछौँ। यो राम्रोसँग खरिसकेपछि यसलाई हामी निकाल्दैछौँ। बाँकी भएको यही तेलमा अब हामी करेलाको लागि जुन हामी बनाउँदैछौँ अगाडिको चाहिँ म यहाँलाई देखाउँदैछु। सो म अलिकति यसमा मेथी फुराउँदैछु। मेथीलाई थोरै लगाएर हामी एकैछिन मेथीलाई म फुराइदिँदैछु। सँगसँगै प्याजलाई पनि फ्राई गरेर निकाल्न सकिन्छ, तर म यहाँ चाहिँ प्याज फ्राई गर्दै छैन। प्याज र साथसाथै सँगै अदुवा लसुनको मसिनो गरेर काटेको टुक्रा रहेको छ, यसलाई पनि म यहाँ राखेर एकैछिन हामी यसलाई चलाउनेछौँ। प्याजलाई खैरो हुने गरेर अदुवा लसुन एकैछिन पाक्ने गरेर राम्रोसँग चाहिँ यसलाई हामी चलाउँदैछौँ। प्याज हल्का पाकिसकेपछि अब हामी यसमा बेसार राख्दैछौँ, अलिकति थोरै बेसार एकछिनमा राखे पनि हुन्छ है, तेलमै चाहिँ राखेर बेसार चाहिँ नपकाउनु होला। र टमाटरलाई मैले दुईटा टमाटर काटेको थिएँ, यसलाई पनि यसमै मिक्स गरिदिएँ। यसरी एकैछिन हामी यसलाई चलाइदिउँ। हामी करेला पकाउँदैछौँ है। सँगसँगै अब हामी यो ग्रेभीलाई हुने गरेको नुन पनि थोरै राख्नेछौँ र बाँकी नुन हामीले करेलामा अलरेडी राखिसकेका छौँ, त्यही भएर धेरै नुन हामी यसमा राख्दैनौँ। र थोरै जिराको धुलो र अलिकति धनियाँको धुलो पनि म यसमा राखिदिँदैछु। र थोरै यो ग्रेभीलाई हुने जति नुन पनि हामी यसमा राखेर चाहिँ चलाइदिनेछौँ। र यो पिरो पिरो बन्दैछ। सो म यसमा चाहिँ अकबरे खोर्सानीको धुलो राख्दैछु। म आज अकबरे खोर्सानीको अचार पनि यहाँलाई बनाएर देखाउनेछु। पहिला पनि एउटा भिडियोमा मैले बनाएको थिएँ। यो चाहिँ अकबरे खोर्सानीको धुलो रहेको छ। र ग्यासको फ्लेमलाई अलिकति सानो बनाएर हामी यसलाई चलाउँदै चलाउँदै पाकुन्जेल 5 मिनट जति चाहिँ यसरी नै ग्यासको फ्लेम सानो बनाएर यसलाई छोप्दै पकाउनेछौँ। के एकैछिन यसरी छोपेर पकाइसकेपछि टमाटर जुन छ यो राम्रोसँग पाक्छ, हेर्न सक्नुहुन्छ यहाँ राम्रोसँग पाकिसकेको छ। र यसलाई हामी अब के गर्छौँ भने हामीले अघि राखेको जुन करेला छ फ्राई गरेर राखेको, यो एकदमै क्रन्ची छ करेला है। र यसलाई चाहिँ राखेर हामी एकैछिन 5 मिनट जति ग्यासको फ्लेम सानो बनाएर 5 मिनट जति हामी यसलाई पनि फ्राई गर्छौँ। र यो हाम्रो करेला जुन छ खानको लागि चाहिँ रेडी हुन्छ र म सर्भ गर्नेछु। र यसरी राखेर हामी एकैछिन यसलाई पनि 5 मिनट जति चाहिँ फ्राई गर्छौँ। करेलामा नुन पनि लागिसकेको छ, करेला राम्रोसँग पाकी पनि सकेको छ। सो यसरी राखेर एकैछिन हजुरले यसलाई फ्राई गरिदिनु पर्ने हुन्छ। 5 मिनट जति हामी छोपेर यसलाई पकाउँदैछौँ। के आफ्टर 5 मिनट्स हाम्रो करेला एकदमै धेरै रेडी भएको छ। हेर्नुहोस् त, it's so yummy है, टेस्टी करेला चाहिँ रेडी भएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै मजाले खरिएको छ, रातो भएर। र यसलाई म अब सर्भ गर्दैछु थोरै हरियो धनियाँको साथमा। यसलाई म निकालेर हजुरलाई चाहिँ देखाउँदैछु। यसमा हामी थोरै हरियो धनियाँ पनि राखेर सर्भ गर्दैछौँ। ओके, यो करेला मैले बनाएको छु र यसलाई म सर्भ गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै धेरै टेस्टी छ, स्पाइसी। यहाँले हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त हजुरहरूलाई मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। करेला यसरी पकाउनु भयो भने यो मजाले खरिन्छ पनि है, र डढ्दा पनि डढ्दैन, र यसको तितोपन जुन हुन्छ त्यो पनि जिरो रहन्छ र एकदमै टेस्टी र डेलिसियस हुन्छ। यसलाई हजुरले रोटीसँग, खानासँग, परोठासँग खान सक्नुहुन्छ। ग्यारेन्टी दिन्छु म, यसको टेस्ट टोटल डिफरेन्स हुन्छ, करेलाभन्दा एकदमै डिफरेन्स हुन्छ र अत्यन्तै ज्यादा मिठो हुन्छ। बस यसरी बनाएर खानुहोला। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट्स अवश्य पनि गर्नुहोला। Thanks for watching, love you all. Okay, आज मैले करेलालाई भुटेर यसरी बनाएको छु। यसरी करेला बनाउनु भयो भने यो जुन करेला हुन्छ यो एकदमै धेरै क्रन्ची हुन्छ, स्पाइसी हुन्छ, हेर्न सक्नुहुन्छ यो है, एकदमै धेरै टेस्टी हुन्छ। जिरो, तितोको लेभल जिरो हुन्छ, तितै हुँदैन तर करेलाको स्वाद पनि रहन्छ। अलिकति बुद्धि, अलिकति विवेक प्रयोग गरेर थोरै हातलाई दुःख दिनुहोस् अनि आउनुहोस् बनाऊ एकदमै टेस्टी टेस्टी मिठो करेलाको यो भुजुरी। आलु पनि मिक्स गर्न सक्नुहुन्छ, म आलु खाँदिनँ, सो रहेको छ यो मैले करेला मात्रै बनाएको छु र यसरी मैले सर्भ गरेको छु। आउनुहोस् बनाउन म सिकाउँदैछु। तपाईँले बनाउने भन्दा अलिकति डिफ्रेन्स स्टाइल तर टेस्ट अत्यन्तै ज्यादा मिठो। So let's start.